नमस्कार। समाजका लुकेका सत्य उजागर गर्ने, जनताका सवाललाई बुलन्द बनाउने हाम्रो सरकारमा हार्दिक स्वागत छ। म मिरा साउद। दर्शकवृन्द, नयाँ भिजनसहित देश बनाउने भन्दै आएको रास्वपा आफ्नै महाधिवेशनको अस्तव्यस्त शैलीले यति बेला चौतर्फी प्रश्नको घेरामा परेको छ। पहिलो महाधिवेशनमा देखिएको भद्रगोल स्थितिले पार्टीभित्रै असन्तुष्टि बढेको छ। चितवनमा जारी यो महाधिवेशनमा मतदान प्रक्रिया र व्यवस्थापनलाई लिएर पार्टीका सांसदहरूदेखि साधारण प्रतिनिधिसम्म रुष्ट देखिएका छन्। मतदानका लागि प्रयोग गरिएको भोटिङ मेसिनमा उम्मेद्वारको नाम राख्दा कुनै निश्चित नियम नै पालना गरिएन। नामहरू न त नेपाली वर्णमालाको क्रममा रहेका छन्, न त उम्मेदवारी दर्ता गरेको समयअनुसार मिलाइएको छ। यसले गर्दा उम्मेद्वारहरूले आफ्नै नाम खोज्न पनि हम्य हम्य परेको थियो। महाधिवेशनमा अपनाइएको मतदान पद्धतिमा सबैभन्दा ठूलो त्रुटि देखिएको छ। मतदाताले आफूलाई मन परेको व्यक्तिलाई मात्र भोट हाल्न पाउने स्वतन्त्रता समेत छैन। निश्चित संख्यामा उम्मेद्वारलाई भोट नदिई अर्को चरणमा जानै नमिल्ने प्रणाली रास्वपाले अपनाएको छ। यसले गर्दा प्रतिनिधिहरूले नचाहेका वा आफूहरूलाई मन नपरेका व्यक्तिलाई समेत बाध्य भएर भोट हाल्नु पर्यो। यसलाई धेरैले लोकतन्त्रको उपहास र नो भोटको विरुद्ध भएको प्रतिक्रिया दिएका छन्। महिला, मधेसी, थारू जस्ता विभिन्न समावेशी समूहहरूका लागि छुट्टा छुट्टै प्रतिस्पर्धा गर्नुपर्नेमा सबैलाई एउटै सूचीमा मिलाइएको थियो। उम्मेदवारी फारम सङ्कलन गर्दा तीन फरक ठाउँबाट काम गरिएकाले एउटै दर्ता नम्बर धेरैजनालाई पर्न गएको र पछि ती सबैलाई मिलाउँदा ठूलो अन्यल सृजना भएको देखिन्छ। पार्टीका प्रभावशाली सांसदहरूले नै यो भद्रगोलको खुलेर विरोध गरेका छन्। कतिपयले यसलाई अन्तर्राष्ट्रिय जगतमै पार्टीको बेइज्जत भएको बताएका छन् भने कतिपयले यसरी देश चलाउन सकिँदैन भन्दै नेतृत्वलाई सचेत गराएका छन्। आफूलाई पुराना राजनैतिक दलभन्दा आधुनिक, प्रविधि मैत्री र फरक दावी गर्ने रास्वपा संगठनको आन्तरिक व्यवस्थापनमा निकै कमजोर देखिएको छ। यो घटनाले के देखाउँछ भने प्रविधिको प्रयोग गर्दैमा मात्रै पार्टी आधुनिक हुँदैन। यसलाई चलाउने विधि र प्रक्रिया पनि पारदर्शी र व्यवस्थित हुनुपर्छ। अनुभवको कमी र तयारीमा पर्याप्त ध्यान नदिँदा रास्वपाको पहिलो महाधिवेशन लोकतान्त्रिक अभ्यासभन्दा बढी विवाद र असन्तुष्टिको थलो बनेको देखिन्छ। आफूलाई फरक देखाउन खोज्दा आधारभूत व्यवस्थापकीय पक्षमै रास्वपा चुकेको छ। विस्तृतमा यो रिपोर्ट।
रास्वपाको पहिलो महाधिवेशन, नयाँ खोलमा पुरानै सामान। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भर्खरै आफ्नो पहिलो महाधिवेशनमा प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनले नेपाली राजनीतिमा एउटा शक्तिशाली तर अस्पष्ट बहसको सूत्रपात गरेको छ। यो केवल एउटा पार्टीको सामान्य दस्तावेज होइन, यो त 2079 को निर्वाचनपछि उदाएको एक महत्वाकांक्षी वैकल्पिक शक्तिको वैचारिक जग र भावी दिशाको परीक्षण गर्ने महत्त्वपूर्ण दस्तावेज हो। प्रतिवेदनले आफूलाई परम्परागत वामपन्थी वा दक्षिणपन्थी घेराभन्दा बाहिर राख्ने कट्टर वकालत गर्छ। बरु उदार अर्थतन्त्र, सामाजिक न्याय, सुशासन र राज्य सुधारका अवधारणाहरूलाई एउटै वैचारिक फ्रेममा बुनेर नयाँ राजनीतिक दिशा खोज्ने प्रयास गरेको देखिन्छ। तर यहीँबाट एउटा गम्भीर प्रश्न उठ्छ, के रास्वपाले साँच्चीकै नेपाली राजनीतिको लागि नयाँ वैचारिक मार्गचित्र प्रस्तुत गरिरहेको छ अथवा विगत 3 दशकदेखि विभिन्न दलहरूले प्रयोग गर्दै आएका विचार, नारा र एजेन्डाहरूलाई केवल नयाँ फ्लेभरमा पुनः प्रस्तुत गरिरहेको छ? रास्वपाको सबैभन्दा चर्चित र राजनीतिक रूपमा आकर्षक दाबी मध्ये एक हो, हामी व्यवस्था बदल्न होइन, व्यवस्थाले दिने परिणाम बदल्न आएका हौं। यो भनाई जनमानसमा अत्यधिक लोकप्रिय छ र राजनीतिक रूपमा सुरक्षित पनि, किनकि नेपाली समाजले राणा शासनदेखि गणतन्त्रसम्मका अनेक राजनीतिक परिवर्तनहरू भोग्दा पनि नागरिकको जीवनस्तरमा अपेक्षित सुधार नआएको तितो यथार्थसँग यसले सोझो सम्बन्ध राख्छ। रास्वपाले यही जनअसन्तुष्टिलाई आफ्नो राजनीतिक उदयको आधारशिला बनाएको छ। तर प्रतिवेदनको गहिरो अध्ययन गर्दा यही दाबीभित्र एउटा गम्भीर राजनीतिक अन्तर्विरोध छताछुल्ल हुन्छ। यदि समस्या केवल परिणामको हो भने किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सांसद मन्त्री नबन्ने प्रणाली, प्रदेश सभाको खारेज र संघीय संरचनाको पुनर्संरचना जस्ता प्रस्तावहरू आवश्यक परेका हुन्? यी सामान्य प्रशासनिक सुधारका विषय मात्र होइनन्, यी त राज्यको शक्ति वितरण, प्रतिनिधित्व र शासन प्रणालीको आधारभूत संरचनासँग सम्बन्धित मौलिक पुनर्व्याख्याका प्रस्तावहरू हुन्। यसले त सिधै व्यवस्थामाथि नै प्रश्न उठाएको देखिन्छ। त्यसैले प्रश्न उठ्छ, रास्वपा वास्तवमा परिणाम बदल्न खोजिरहेको छ कि परिणामको नाममा व्यवस्थाकै स्वरूप पुनः परिभाषित गर्न चाहन्छ? यो वैचारिक दोहोरोपन होइन भने के हो? रास्वपाको प्रतिवेदनमा प्रस्तुत वैचारिक आधार जुन सामाजिक लोकतन्त्र र सामाजिक बजार अर्थतन्त्रतर्फ लक्षित देखिन्छ, सिद्धान्तका रूपमा आकर्षक लाग्न सक्छ। यसले बजारलाई स्वीकार गर्दै सामाजिक सुरक्षा, श्रमिक अधिकार र सार्वजनिक सेवामा राज्यको जिम्मेवारीको वकालत गर्छ। तर राजनीति केवल आदर्शको घोषणा मात्र होइन, त्यसलाई यथार्थमा परिणत गर्न आवश्यक आर्थिक आधारको निर्माण पनि हो। नर्वे, स्विडेन, डेनमार्क वा जर्मनी जस्ता देशहरूले आफ्नो सुदृढ सामाजिक सुरक्षा प्रणाली, उच्च उत्पादन, बलियो औद्योगिक आधार, दक्ष कर प्रशासन, उच्च उत्पादकत्व र संस्थागत अनुसन्धानमा टेकेर निर्माण गरेका हुन्। उनीहरूले कल्याणकारी राज्यको निर्माण गर्नु अघि एक सुदृढ उत्पादनशील अर्थतन्त्र खडा गरे। नेपालको यथार्थ भने फरक छ। हाम्रो उत्पादनको आधार कमजोर छ, औद्योगिकरण न्यून छ, करको दायरा सीमित छ र सार्वजनिक खर्चको दक्षतामाथि निरन्तर प्रश्न उठिरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले अर्थतन्त्र धानिएको छ, उत्पादन र निर्यातले होइन। यस्तो अवस्थामा सामाजिक लोकतन्त्रको गन्तव्य घोषणा गर्नु एउटा कुरा हो, तर त्यहाँ पुग्न आवश्यक आर्थिक पुल निर्माण गर्नु अर्को कुरा। यो वैचारिक विरोधाभास रास्वपाको प्रतिवेदन र उसकै नेतृत्वमा आएको सरकारको बजेट बीचको सम्बन्ध अझ स्पष्ट देखिन्छ। प्रतिवेदनले सामाजिक बजार अर्थतन्त्रको दिशा संकेत गर्छ, तर बजेटमा उत्पादन विस्तार, औद्योगिक क्षमता वृद्धि, अनुसन्धान तथा नवप्रवर्तन, प्रविधि हस्तान्तरण, सिप विकास र निर्यातमुखी अर्थतन्त्र निर्माणका लागि अपेक्षित स्तरको संरचनागत हस्तक्षेप देखिँदैन। सामाजिक लोकतन्त्रका प्रतिबद्धताहरूलाई दीर्घकालीन रूपमा धान्न आवश्यक आर्थिक आधार कसरी निर्माण हुन्छ भन्ने प्रश्नको स्पष्ट मार्गचित्र बजेटले प्रस्तुत गर्न सकेको छैन। रास्वपाको प्रतिवेदन र सरकारको बजेट अहिले एउटै नक्साका दुई फरक पाना जस्ता देखिन्छन्। दुवैले गन्तव्यको कुरा गर्छन्, तर त्यहाँ पुग्ने बाटो एउटै छैन। राजनीतिक भाषा भन्दा यो वैचारिक विचलन होइन भने के हो? रास्वपाको राजनीतिक यात्रालाई विश्लेषण गर्दा यो दल 2079 को निर्वाचनमा पुराना दलप्रतिको जनअसन्तुष्टिलाई राजनीतिक शक्तिमा रूपान्तरण गर्दै उदाएको यथार्थलाई बिर्सन मिल्दैन। सुशासन, पारदर्शिता, सेवा प्रभाव सुधार र भ्रष्टाचार विरोधलाई यसले आफ्नो मुख्य राजनीतिक पहिचान बनायो, जसले जनमानसमा ठूलो ध्यान खिच्यो। तर आजको रास्वपा 4 वर्ष अघिको रास्वपा होइन। आज यो केवल आन्दोलनको प्रतिनिधि मात्र छैन, राज्य सञ्चालनको जिम्मेवारी बोकेको एक प्रमुख राजनीतिक शक्ति पनि हो। यसकारण यसको प्रतिवेदनलाई केवल विरोधको दस्तावेजका रूपमा मात्र पढ्न सकिँदैन। प्रतिवेदनले भ्रष्टाचार, दलाल पुँजीवाद, प्रशासनिक जटिलता, राजनीतिक संरक्षणवाद र संस्थागत अकर्मण्यतामाथि कडा प्रहार गरेको छ। तर अब प्रश्न पुराना दलका कमजोरी बारे होइन, प्रश्न रास्वपाको आफ्नै विकल्प र कार्यान्वयन क्षमता बारे हो। आलोचना सजिलो हुन्छ, तर विश्वसनीय र व्यवहारिक विकल्प निर्माण गर्न कठिन हुन्छ। समस्या औल्याउनु एउटा कुरा हो, त्यसको राजनीतिक, आर्थिक र संस्थागत समाधान प्रस्तुत गर्नु अर्को कुरा। प्रतिवेदनको समग्र अध्ययनले पार्टी आन्दोलनबाट संस्थागत संरचनातर्फ, प्रतिशोधको राजनीतिबाट शासनको जिम्मेवारीतर्फ र नारामुखी दृष्टिकोणबाट नीतिगत खाकातर्फको संक्रमणमा रहेको अनुभूति गराउँछ। दस्तावेजमा विरोधको भाषा अझै प्रबल देखिन्छ, तर शासन सञ्चालनका लागि आवश्यक नीतिगत स्पष्टता र कार्यान्वयनको भाषा अझै विकसित हुँदै गरेको अवस्थामा छ। यो कुनै कमजोरी मात्र होइन, नयाँ राजनीतिक शक्तिहरूले पार गर्नै पर्ने अपरिहार्य संक्रमणको चरण पनि हो। राजनीतिक इतिहासले बारम्बार देखाएको छ, धेरै दलहरू आन्दोलनमा सफल भए तर शासनमा पूर्णत असफल भए। जनाक्रोशलाई संगठित गर्न सक्ने क्षमता र राज्य सञ्चालन गर्न सक्ने क्षमता एउटै कुरा होइनन्। नाराले भिड जम्मा गर्न सक्छ, तर स्पष्ट नीति र कार्यान्वयनले मात्र जनताको स्थायी विश्वास कायम राख्न सक्छ। रास्वपाको पहिलो महाधिवेशनले एउटा महत्त्वपूर्ण काम गरेको छ। उसले आफूलाई केवल आक्रोशको राजनीतिक शक्तिका रूपमा मात्र होइन, वैचारिक रूपमा परिभाषित गर्ने प्रयास गरेको छ। यो आफैमा सकारात्मक विकास हो, तर राजनीतिक इतिहासले अर्को महत्त्वपूर्ण पाठ पनि सिकाएको छ। विचार घोषणा गर्नु र सो विचारलाई शासनका नीति तथा कार्यक्रममा प्रमाणित गर्नु फरक कुरा हो। क्षणिक लोकप्रियताले सरकार बनाउन सक्छ, तर स्पष्ट वैचारिक दृष्टिकोण, सुदृढ संस्थागत क्षमता र सफल कार्यान्वयनले मात्र इतिहासमा आफ्नो स्थान सुरक्षित गर्न सक्छ। रास्वपाको वास्तविक राजनीतिक परीक्षा अब सुरु हुँदैछ र यो परीक्षाले नै यसको भविष्य निर्धारण गर्नेछ। के यो केवल एउटा मौसमी राजनीतिक लहर मात्र हो वा नेपाली राजनीतिमा दीर्घकालीन प्रभाव पार्न सक्ने वास्तविक वैकल्पिक शक्ति हो?
नेपालको राजनीति यति बेला एउटा यस्तो आत्मघाती मोडमा आइपुगेको छ जहाँ सत्ताको सफलता जनसेवामा होइन, विरोधीलाई कति कमजोर बनाउन सकियो भन्ने कुरामा मापन गर्न थालिएको छ। लोकतन्त्र जुन स्वभावैले असहमतिहरूको सम्मान र विधिको शासनको पर्यायवाची हुनुपर्ने थियो, त्यो बिस्तारै शक्तिको दुरुपयोग गरी बदला लिने अखडामा परिणत हुँदैछ। राष्ट्र निर्माणका साझा सङ्कल्पहरू हराउँदै गएका छन्। त्यसको ठाउँ एक अर्कालाई सिद्ध्याउने निकृष्ट खेलले लिएको छ। लोकतन्त्रको सुन्दरता यसका तटस्थ संस्थाहरूमा निहित हुन्छ। तर पछिल्लो समय नेपालमा प्रहरी प्रशासन, अनुसन्धानकारी निकाय र संवैधानिक अङ्गहरूलाई राजनीतिक स्वार्थ सिद्ध गर्ने धारिलो हतियार बनाउन खोजिँदैछ। जब राज्यका शक्तिहरूले अनुहार हेरेर फाइल खोल्ने र बन्द गर्ने प्रवृत्तिलाई आत्मसात गर्छन्, तब न्यायको मर्म मर्छ। छिमेकी देशहरूको इतिहासले नै देखाएको छ कि जब सत्ताले न्यायालय र सुरक्षा संयन्त्रलाई विपक्षी दमनको औजार बनाउँछ, तब त्यसले अन्ततः पाकिस्तानी राजनीतिक पद्धतिको जन्म दिन्छ, जहाँ सत्तामा हुनुको अर्थ सुरक्षित हुनु र विपक्षमा हुनुको अर्थ कारागारको यात्रा तय गर्नुहुन्छ। यस्तो प्रवृत्तिले विधिको शासनलाई भस्म पार्छ भने मुलुकलाई अस्थिरताको अनन्त भुमरीमा धकेल्छ। कुनै पनि अभियोगको छिनोफानो गर्ने थलो अदालत हुनुपर्छ, सडक होइन। तर अहिलेको राजनीतिमा अनौठो विरोधाभास देखिन्छ। एकातर्फ सत्ता पक्षले अनुसन्धानलाई राजनीतिक लाभको माध्यम बनाउन खोज्नु र अर्कोतर्फ नयाँ भनिएका शक्तिहरूले विधिको प्रक्रियालाई स्वीकार्नुको सट्टा सडकको शक्ति प्रदर्शनबाट न्यायालयलाई प्रभावित पार्न खोज्नु दुवै चिन्ताजनक पक्ष हुन्। यो भिडतन्त्रले तर्क, तथ्य र प्रमाणको महत्त्वलाई मेटाउँदै केवल आवेग र सङ्ख्याको बलमा न्याय स्थापित गर्ने चेष्टा गर्छ, जुन लोकतन्त्रका लागि सबैभन्दा ठूलो खतरा हो। नेपाली राजनीतिको दुखद पक्ष यो हो कि यहाँका दलहरूसँग मुलुक रूपान्तरणको कुनै ठोस र मौलिक दर्शन बाँकी छैन। पुराना दलहरू आफ्ना विगतका गल्ती ढाकछोप गर्न व्यस्त छन् भने नयाँ शक्तिहरू केवल पुराना प्रतिको घृणा र आक्रोशलाई आफ्नो राजनीतिक पुँजी बनाइरहेका छन्। रचनात्मक विकल्प र समाधानमुखी बहस हुनुपर्नेमा आँखाको बदला आँखाको नीति अख्तियार गरिँदैछ। यसले समाजलाई वैचारिक रूपमा विभाजित मात्र गरेको छैन, बरु राजनीतिक संस्कारलाई नै विषाक्त बनाइरहेको छ। मुलुक बनाउने भन्दै सत्तामा आएको नयाँ पार्टीले घृणा र प्रतिशोधको भावनालाई त्यागेर जनतामुखी काम गर्नतर्फ लाग्नुपर्छ। अहिलेको आवश्यकता एकअर्कालाई खुइल्याउनु होइन, बरु लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउनु हो। सत्तामा बस्नेहरूमा संवैधानिक नैतिकता र प्रतिपक्षमा रचनात्मक धैर्य हुन अपरिहार्य छ। बाँकी यो रिपोर्टमा।
लोकतन्त्र कि राजनीतिक प्रतिशोधको अखडा, देश बनाउने कि एक अर्कालाई सिद्ध्याउने? नेपाली राजनीति यति बेला यस्तो गम्भीर मोडमा उभिएको छ जहाँ नीति, सिद्धान्त र जनताका एजेन्डाहरू ओझेलमा परेका छन् भने निषेध र प्रतिशोधको विषालु राजनीतिले जरो गर्दैछ। संसद र अन्य संवैधानिक थलोहरू रचनात्मक बहसको मञ्च नभई कसले कसलाई राजनीतिक रूपमा सिद्ध्याउने भन्ने दाउपेचको अखडा बन्दैछन्। यसले बौद्धिक र राजनीतिक वृत्तमा एउटा भयावह प्रश्न उब्जाएको छ, के नेपाल नियन्त्रित र प्रतिशोधात्मक पाकिस्तानी मोडलको लोकतन्त्रतर्फ धकेलिँदैछ? जब राज्यका संयन्त्रहरू, न्यायपालिका र संसद जनअपेक्षा पूरा गर्ने थलोभन्दा बढी राजनीतिक प्रतिशोध साध्ने हतियार बन्न थाल्छन्, तब लोकतन्त्रको जरा कुहिन थाल्छ र देश गम्भीर संवैधानिक सङ्कटको मुखमा पुग्छ। पाकिस्तानी मोडल भन्ने बित्तिकै यस्तो राजनीतिक चरित्रको कल्पना गरिन्छ जहाँ विधिको शासन कमजोर हुन्छ र सत्तामा बस्नेहरूले राज्यका संवैधानिक अङ्ग, न्यायालय र सुरक्षा निकायहरूलाई आफ्ना राजनीतिक विरोधी सिद्ध्याउने हतियारका रूपमा प्रयोग गर्छन्। पाकिस्तानको इतिहासमा सरकार फेरिएपछि अघिल्लो प्रधानमन्त्री वा विपक्षी नेता सिधै जेल जाने वा राजनीतिक रूपमा प्रतिबन्धित हुने श्रृङ्खला नियमित जस्तै छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा राजनीतिक प्रतिशोधका आधारमा फाइलहरू खोल्ने, बन्द गर्ने र विपक्षीलाई गलाउने खेल जसरी बढेको छ, त्यसले यो भयावह मोडलको झल्को दिन थालेको छ। रवि लामिछानेको सहकारी ठगी प्रकरणमा जसरी राज्यले पोलिटिकल माइलेज लिन र प्रतिपक्षको आवाज दबाउन खोज्यो र त्यसको काउन्टरमा रास्वपा समर्थकहरूले अदालत र अनुसन्धान प्रक्रियालाई नै दिँदै सडक आन्दोलन गरे। यसले पाकिस्तानी भिडतन्त्रको स्पष्ट संकेत दिएको छ। ललिता निवास वा भुटानी शरणार्थी काण्ड जस्ता ठूला भ्रष्टाचारका फाइलहरूमा पनि अनुसन्धानको सुई सधैँ आफ्नालाई जोगाउने र विपक्षीलाई ठेगान लगाउने गरी धुमलिनुले यो प्रवृत्तिले संस्थागत रूप लिँदै गएको पुष्टि हुन्छ। विगतको इतिहास हेर्दा 2062-63 को जनआन्दोलन पछिको सहमति, सहकार्य र एकताको स्वर्णिम कालखण्डलाई सत्ताको उन्माद र अहंकारले प्रतिस्थापन गर्यो। दुई तिहाई बहुमत प्राप्त सरकारहरू ढल्नु, संसद पटक पटक विघटन हुनु र दलहरू छिन्न भिन्न हुनुको पछाडि कुनै वैचारिक मत भिन्नता थिएन, केवल व्यक्तिगत इगो र एकले अर्कालाई निषेध गर्ने चाहना मात्रै जिम्मेवार थियो। अहिले पनि नयाँ शक्ति र पुराना शक्ति बीचको टकराव रचनात्मक नभई प्रतिशोधात्मक बन्दैछ। नयाँ भनिएका शक्तिहरू पनि ठोस वैकल्पिक दर्शन बिना केवल पुराना दलहरूप्रतिको प्रतिशोध र आक्रोशलाई नै आफ्नो राजनीतिक पुँजी बनाइरहेका छन्। यो प्रवृत्तिले देशलाई कहिल्यै स्थायित्व दिँदैन, केवल अस्थिरताको चक्रव्यूहमा फसाउँछ। यदि यो निषेध र प्रतिशोधको खेल यसै गरी अघि बढिरहने हो भने नेपालको राजनीतिक भविष्य अत्यन्तै जोखिमपूर्ण देखिन्छ। यसले संवैधानिक संस्थाहरूको चिरहरण गर्दै न्यायालय, अख्तियार र प्रहरी प्रशासन जस्ता तटस्थ हुनुपर्ने संस्थाहरूलाई पूर्ण रूपमा राजनीतिक लाचार छाया बनाउनेछ। आन्तरिक रूपमा दलहरू एक अर्कालाई सिद्ध्याउन लागि पर्दा विदेशी शक्तिहरूलाई नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्ने र आफ्नो स्वार्थ अनुकूल गोटी चाल्ने सुवर्ण अवसर मिल्नेछ। अन्ततः जनतामा चरम निराशा पैदा भई संघीय लोकतान्त्रिक गणतन्त्रको जग नै हल्लिनेछ र देश फेरि अर्को राजनीतिक दुर्घटना वा अधिनायकवादतर्फ धकेलिनेछ। नेपाल पाकिस्तान होइन र बन्नु पनि हुँदैन। हाम्रो भू राजनीतिक संवेदनशीलता र आन्तरिक विविधताका कारण हामी राजनीतिक प्रतिशोधको भारी थाम्न सक्दैनौँ। तसर्थ सत्तामा बस्नेहरूमा सहिष्णुता र प्रतिपक्षमा रचनात्मक हुनु जरुरी छ। कानुन र न्यायको प्रयोग अनुहार हेरेर वा बदला लिनका लागि होइन, विधिको शासन स्थापित गर्नका लागि मात्र गरिनुपर्छ। इतिहासको यो मोडमा उभिएर नेतृत्वले गम्भीर आत्मसमीक्षा गरोस्। कतै हाम्रा पाइलाहरू कुरूप इतिहास दोहोऱ्याउने तर्फ त मोडिएका छैनन्। देश हार्ने राजनीति कसैको हितमा हुन सक्दैन र यसलाई बेलैमा रोक्न सकिएन भने इतिहासले कसैलाई माफी दिने छैन।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेपछि नेपाली खेलकुद क्षेत्रमा गम्भीर हलचल पैदा भएको छ। महासंघको नियम विपरीत खेल क्षेत्रमा तेस्रो पक्षको हस्तक्षेप भएको ठहर गर्दै फिफाले निलम्बन गरेको हो। नेपाली फुटबलको 5 दशक लामो यात्रामा फिफाबाट कारबाहीमा परेर निलम्बन भोग्नु परेको यो नै पहिलो घटना हो, जसले खेलको भविष्यलाई नै अनिश्चिततातर्फ धकेलिदिएको छ। खेल क्षेत्रका जानकारहरूका अनुसार फुटबल सङ्घभित्रको फितलो व्यवस्थापन, भविष्यका लागि स्पष्ट योजनाको अभाव र आर्थिक पारदर्शिता नहुनु नै यो दुर्दशाको मुख्य कारण हो। घरेलु प्रतियोगिताहरू आयोजना गर्न नसक्नु र तोकिएको शीर्षकभन्दा बाहिर गएर रकम खर्च गर्ने प्रवृत्तिका कारण संस्था धराशयी बन्द गएको हो। फुटबल सञ्चालनका लागि खटिने स्वयंसेवकहरूले समेत उचित खर्च नपाउने स्थितिले आन्तरिक कलह झन बढेको देखिन्छ। यद्यपि संस्थाभित्र जोसुकै कमजोर भए तापनि तेस्रो पक्षले आन्तरिक मामिलामा हात हाल्नुलाई विश्व फुटबल महासंघले नियम विपरीत मान्दछ। विश्वभरका सदस्य संस्थाहरूमा हुने विवादलाई महासंघले आन्तरिक रूपमै सुल्झाउनु पर्ने मान्यता राख्छ र उसले केवल विधिपूर्वक छानिएर आएको समितिलाई मात्रै मान्यता दिन्छ। तर नेपालको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदले फुटबल संघको जरो समस्या बुझ्नुको सट्टा गलत ढङ्गले नियन्त्रण गर्न खोज्दा यो समस्या निम्तिएको विश्लेषण भइरहेको छ। संस्थालाई सही पद्धति र वातावरणमा चलाउनुभन्दा पनि व्यक्तिगत र समूहगत स्वार्थमा केन्द्रित हुँदा विवाद चुलिँदै गएको हो। विशेष गरी एन्फाको वर्तमान नेतृत्वसँग असन्तुष्ट पक्षहरूले विवाद सृजना गरेपछि सरकारले त्यसमा प्रत्यक्ष रूपमा हात हालेको थियो। संघले गत चैतमा निर्वाचन गर्ने तयारी गरिरहँदा खेलकुद परिषदले पटक पटक दिएको निर्देशन पालना नगरेको भन्दै संघलाई नै केही समयका लागि रोक लगाएको थियो। विस्तृतमा यो रिपोर्ट। फुटबलको महाकुम्भ भनेर चिनिने फिफा विश्वकप चलिरहँदा नेपालको फुटबल क्षेत्रमा भने कालो बादल मडारिएको छ। क्यानाडा, मेक्सिको र अमेरिका जस्ता मुलुकमा चलिरहेको विश्वकपमा नेपाली फुटबल प्रशंसक पनि झुमिरहँदा तेस्रो पक्षको हस्तक्षेप भन्दै नेपालको फुटबल क्षेत्रलाई भने विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतिबन्ध लगाएको छ। यो अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको प्रतिबन्ध नेपालको खेल इतिहासकै एउटा दुखद र लज्जास्पद घटना हो। पछिल्लो समय नेपाली फुटबल सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपको चरम राजनीतिक हस्तक्षेपको शिकार बनेको थियो, जसको मुख्य कारण थियो एन्फाको अपारदर्शी र स्वार्थ केन्द्रित नेतृत्व। 2079 असार 6 गते 4 वर्षका लागि निर्वाचित पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा कार्य समितिले 2082 पुस 16मा जिल्ला र प्रदेश तहको निर्वाचन नगरी माघ 28 गते झापामा सिधै केन्द्रीय तहको अर्ली इलेक्सन गर्ने निर्णय गर्यो। यो निर्णयप्रति धेरै सदस्यहरूले नियम विपरीत, अपारदर्शी र स्वार्थ प्रेरित भन्दै आपत्ति जनाए, जुन विवाद अदालतसम्म पुग्यो। उच्च अदालतले अर्ली इलेक्सनमा नजान अन्तरिम आदेश जारी गर्यो। राखेपले पनि तहगत निर्वाचनपछि मात्रै केन्द्रीय निर्वाचन गर्न बारम्बार निर्देशन दियो, तर एन्फा नेतृत्वले बेवास्ता गर्यो। पटक पटक निर्वाचनको मिति सार्यो, तर निर्वाचन भने गर्न सकेन। 2081 चैत 11 गते राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गर्यो। यो निलम्बन 2082 जेठ 1 गते फुकुवा भएको थियो, तर समस्या भने जिउका तिउ रह्यो। विवादको चरम बिन्दु आयो जब एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई सहितका पदाधिकारीहरू एन्फा विश्वकप 2026 को उद्घाटन समारोहका लागि मेक्सिको जाने तयारीमा थिए। राखेपको सिफारिसमा अध्यागमन विभागले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइदियो। यसअघि नै खेलकुद मन्त्रालयको सिफारिसमा आर्थिक विषयको छानबिनका लागि एन्फाका सबै पदाधिकारीलाई विदेश जान रोक लगाइएको थियो। एन्फाले यसलाई सरकारी हस्तक्षेप भन्यो, सरकारले नियम मिचेको आरोप लगायो। फिफाको नजरमा यो तेस्रो पक्षको हस्तक्षेप बन्यो र फिफा काउन्सिल ब्युरोले फिफा विधानको धारा 14 र 19 अनुसार अनिश्चितकालीन निलम्बनको निर्णय गर्यो। यस घटनाले नेपाली फुटबलको भविष्यलाई मात्र होइन, समग्र खेलकुद क्षेत्रको मनोविज्ञान र अन्तर्राष्ट्रिय छविलाई समेत गम्भीर असर पुर्याएको छ। कुनै पनि खेलाडीको मुख्य लक्ष्य आफ्नो देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय मैदानमा खेल्नुहुन्छ। प्रतिबन्धका कारण नेपालको राष्ट्रिय टोली र विभिन्न उमेर समूहका टोलीहरूले अब कुनै पनि बाह्य प्रतियोगितामा सहभागी हुन पाउने छैनन्। यसले खेलाडीहरूको मनोबल गिराउनेछ भने थप खेलाडीहरू जीविकोपार्जनका लागि भन्दै विदेश पलायन हुने क्रम अझ बढ्नेछ। नेपालको फुटबल मुख्यतया विश्व फुटबल महासंघ र एसियाली फुटबल महासंघबाट आउने आर्थिक अनुदानमा निर्भर छ। प्रतिबन्धसँगै यो आर्थिक सहायता पूर्ण रूपमा रोकिनेछ। यसले गर्दा फुटबल संघका कर्मचारीहरूको पारिश्रमिक, खेल मैदानको मर्मत र तल्लो तहदेखि गरिने फुटबल विकासका कामहरू ठप्प हुनेछन्। यति मात्रै होइन, एन्फामा आबद्ध प्रशिक्षक, निर्णायक, रेफ्री र पदाधिकारीहरूले अन्तर्राष्ट्रिय स्तरका तालिम र प्रशिक्षणमा भाग लिन पाउने छैनन्। यसले गर्दा नेपाली फुटबलको प्राविधिक क्षमतामा ह्रास आउनेछ भने हामी आधुनिक फुटबलको ज्ञानबाट टाढिनेछौँ। जबसम्म अन्तर्राष्ट्रिय खेलको बाटो खुल्दैन तबसम्म घरेलु प्रतियोगिताहरूको आकर्षण पनि घट्दै जान्छ। प्रायोजकहरूले लगानी गर्न छोड्नेछन्, जसले गर्दा क्लबहरूको आर्थिक अवस्था नाजुक हुनेछ र घरेलु लिगको अस्तित्व नै संकटमा पर्न सक्छ। विश्व फुटबल जगतमा नेपाललाई अब एउटा अस्थिर र राजनीतिक हस्तक्षेप भएको मुलुकको रूपमा हेरिनेछ। नियम र अनुशासन पालना गर्न नसक्ने संघको रूपमा चिनिँदा भविष्यमा अरू देशका टोलीहरू नेपाल आएर खेल्न हिचकिचाउनेछन्। खेलकुदलाई आजको समयमा सफ्ट पावर अथवा एउटा देशको प्रतिष्ठासँग जोडेर हेरिन्छ। विश्वकप चलिरहेको बेला प्रतिबन्धमा पर्नुले नेपालको खेल कूटनीति कमजोर रहेको सन्देश विश्वभर जानेछ। यसले गर्दा खेलकुदका माध्यमबाट हुन सक्ने पर्यटन प्रवर्धनमा समेत धक्का पुग्नेछ। नेपालको फुटबलमा सुधार ल्याउन चाहने विदेशी प्रशिक्षक वा विशेषज्ञहरू अब नेपाल आउन डराउनेछन्। साथै खेल क्षेत्रमा लगानी गर्न चाहने बहुराष्ट्रिय कम्पनीहरूले पनि आफ्नो ब्रान्ड बिग्रिने डरले हात झिक्न सक्छन्। यो प्रतिबन्ध हुनुमा केवल तेस्रो पक्षको हस्तक्षेप मात्र नभई एन्फा नेतृत्वको अक्षमता पनि मुख्य जिम्मेवार देखिन्छ। आफ्नै विधान अनुसार समयमा चुनाव गर्न नसक्नु, आर्थिक पारदर्शिता कायम नगर्नु र खेलाडीको हितभन्दा व्यक्तिगत पद र सुविधालाई प्राथमिकता दिनुले यो अवस्था निम्त्याएको हो। दशरथ रंगशाला जस्तो देशको एउटै अन्तर्राष्ट्रिय स्तरको मैदानलाई समेत खेल्न अयोग्य बनाउनु र घरेलु खेलहरू विदेशमा खेल्नुपर्ने बाध्यता सृजना हुनुले नेतृत्वको लाचारी प्रष्ट पारेको छ। फिफाको यो निर्णय नेपालका लागि एउटा कठोर पाठ हो। यदि अब पनि सरकार, राष्ट्रिय खेलकुद परिषद र एन्फाका पदाधिकारीहरूले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर फुटबलको हितमा काम गरेनन् भने नेपाली फुटबल निकै पछिसम्म अन्धकारमा धकेलिनेछ। यो संकटबाट उम्कनका लागि अब तुरुन्तै रोकिएका खेल सञ्चालन, पारदर्शी निर्वाचन, राजनीतिक हस्तक्षेपको अन्त्य र व्यावसायिक व्यवस्थापनको आवश्यकता छ। अन्यथा मैदानमा बल त गुड्नेछ, तर नेपाली टोली र नेपाली झण्डा भने दर्शक दीर्घामा मात्रै सीमित रहनेछ। विश्वकप सुरु भएसँगै नेपाली खेल प्रेमीहरूमा आफ्ना प्रिय टोलीहरूका जर्सी लगाउने मोह वात्तै बढेको छ। यति बेला बजारमा आफूले चाहेको देशको जर्सी भेटाउनै मुस्किल छ। अर्जेन्टिनाका सुपरस्टार लियोनल मेस्सीले अल्जेरिया विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक गरेपछि अर्जेन्टिनी टोलीको जर्सीको माग अकल्पनीय रूपमा सुलिएको छ। विगतका वर्षहरूमा प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अगावै सहरका चोक र गल्ली गल्लीहरूमा चहल पहल देखिन्थ्यो, तर यसपटक भने खेल सुरु भएपछि मात्रै समर्थकहरूको ठूलो भिड बजारमा ओहिरिएको हो। विशेष गरी काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयहरूले विद्यार्थीहरूलाई जर्सी लगाएर आउन सूचना जारी गरेपछि र विभिन्न व्यावसायिक कार्यालय तथा रेस्टुरेन्ट बुकिङमा कर्मचारीहरूले समेत जर्सी लगाउन थालेपछि बजारमा यसको माग धान्नै नसकिने भएको हो। नेपालमा परम्परागत रूपमा अर्जेन्टिना, ब्राजिल र पोर्चुगलकै वर्चस्व रहे तापनि यस वर्ष भने एसियाली मुलुकका पोसाक खोज्नेहरूको संख्यामा वृद्धि भएको छ। बाँकी यो रिपोर्ट।
विश्वकप चलिरहँदा नेपाली फुटबल समर्थकहरूमा जर्सीको क्रेज एकाएक आकाशिएको छ, जसका कारण बजारमा मनपर्ने टोलीको जर्सी पाउनु सुन खोज्नु जस्तै कठिन भएको छ। नेपालमा जर्सी व्यापार गरिरहेका व्यवसायीहरू नाम चलेका खेलाडी भएका देशको जर्सीको माग अनपेक्षित रूपमा बढेको बताउँछन्। विशेष गरी राजधानी काठमाडौँका अधिकांश विद्यालयहरूले विद्यार्थीहरूलाई जर्सी लगाएर आउन सूचना जारी गरे र त्यसपछि केही विद्यालयले हप्ताको 2 दिन जर्सी लाएर अनुमति समेत दिए र विभिन्न व्यावसायिक कार्यालय तथा रेस्टुरेन्ट बुकिङमा कर्मचारीहरूले समेत जर्सी लगाउन थालेपछि बजारमा यसको माग धान्नै नसकिने गरी बढेको हो। हजारौं पोर्चुगल र क्रिस्टियानो रोनाल्डोका फ्यानहरू बजारमा आफ्नो मनपर्ने अवे जर्सी नपाएर निराश हुँदै जे उपलब्ध छ त्यसैमा चित्त बुझाउन बाध्य रहेका छन्। नेपाली बजारमा परम्परागत रूपमा अर्जेन्टिना, पोर्चुगल र ब्राजिलकै जर्सीको दबदबा रहे पनि यसपटक एसियाली मुलुकका जर्सी खोज्नेहरूको संख्यामा समेत भारी वृद्धि भएको छ। बजारमा देखिएको यो चरम अभावको मुख्य कारण भने नेपाल सरकारले गत वैशाख 15 गतेदेखि आयातित सामानहरूमा भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी र आवश्यक लेभल अनिवार्य गर्ने नियम लागू गर्नु हो। विदेशी कम्पनीहरूले नेपालका लागि मात्रै छुट्टै एमआरपी नतोक्ने र भन्सार नाकामा ल्याएर हजारौं सामानमा स्टिकर टाँस्न व्यवहारिक रूपमा असम्भव भएपछि व्यवसायीहरूले आयात रोकेका थिए। यद्यपि पछि सरकारले आयातकर्ता आफैले एमआरपी घोषणा गर्न पाउने गरी नियममा केही लचकता अपनाए पनि विश्वकपको वातावरण सुरु भइसकेपछि भने बजारमा प्लेयर्स क्वालिटीका जर्सीहरूको चरम अभाव देखिएको व्यापारीहरू बताउँछन्। अभावका बीच व्यापारीहरूले स्थानीय स्तरमै लेबलिङ गरेर सामान्य स्तरका जर्सीहरू बेचिरहेका छन् भने विगतमा जस्तो पान पसल वा सडक किनारमा छ्यापछ्याप्ती जर्सी झुन्डाइएको दृश्य यसपालि देखिएको छैन। मागको यो उछालसँगै नेपाली समर्थकहरूको विश्वकप मनाउने र समर्थन गर्ने शैली अर्थात् ट्रेन्डमा पनि व्यापक परिवर्तन आएको छ। विगतमा सिङ्गो परिवारले एउटै देश अर्थात् विशेष गरी ब्राजिल वा अर्जेन्टिनाको जर्सी लगाएर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने चलन व्यापक थियो। तर अहिले एउटै परिवारभित्र बुबा, आमा र छोराछोरीको रोजाइ फरक फरक हुँदा एकै घरमा पनि चार थरी देशका जर्सी भित्रिन थालेका छन्। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको बढ्दो प्रभावका कारण नेपालीहरूले विश्वका कुना कुनाका खेलाडी र टोलीहरूलाई नजिकबाट चिन्न थालेकाले यो विविधीकरण आएको हो। यसका साथै यसपटकको विश्वकप उत्तर अमेरिकामा भइरहेकाले खेलको समय नेपाली समय अनुसार मध्यरात वा अमिल्दो समयमा पर्दा रेस्टुरेन्ट र चोकहरूको व्यापारमा मन्दी आएको छ भने अधिकांश समर्थकहरू घरमै बसेर डिजिटल रूपमा विश्वकपको आनन्द लिइरहेका छन्। समग्रमा आयातको झमेला र जर्सीको अभावका बावजुद नेपाली फुटबल प्रेमीहरूको उत्साहमा कुनै कमी आएको छैन र मेस्सीको जादु कायम रहँदा अर्जेन्टिनाको क्रेज सबैभन्दा अगाडि देखिए पनि नेपालीहरूको बदलिदो र परिपक्व फुटबल संस्कृति यसपटकको जर्सी बजारले प्रष्ट रूपमा झल्काएको छ।
यसपटक नेपालीहरूको विश्वकप मनाउने र समर्थन गर्ने तरिकामा पनि रोचक परिवर्तन आएको छ। पहिले एउटै परिवारका सबै सदस्यले एउटै देशलाई समर्थन गर्ने चलन थियो, तर अहिले भने एउटै घरभित्र बुबा, आमा र छोराछोरीको रोजाइ फरक फरक हुँदा एकै घरमा चार थरी देशका पोसाक भित्रिन थालेका छन्। सामाजिक सञ्जाल र विद्युतीय माध्यमको पहुँचले गर्दा नेपालीहरूले विश्वभरका विभिन्न खेलाडी र टोलीहरूलाई नजिकबाट चिन्न थालेकाले यो विविधीकरण आएको हो। साथै यसपटकको प्रतियोगिता उत्तर अमेरिकामा भइरहेकाले खेलको समय नेपाली समयअनुसार मध्यरात वा अमिलको समयमा पर्दा विभिन्न भोजनालयहरूको व्यापारमा केही सुस्तता देखिन्छ। धेरैजसो समर्थकहरू अहिले घरमै बसेर पारिवारिक वातावरणमा खेलको आनन्द लिइरहेका छन्। सामग्रीको अभाव र आयातको झमेलाका बावजुद नेपाली फुटबल प्रेमीहरूको उत्साहमा भने कुनै कमी आएको छैन। मेस्सीको जादु र नेपालीहरूको परिपक्व फुटबल संस्कृतिले यसपटकको खेल बजारलाई नयाँ र बेग्लै रङ दिइरहेको छ। यति भन्दै आजका लागि हाम्रो सरकारको समय सकिएको छ। हामी निरन्तर सत्यको खोजीमा रहनेछौँ, जनताको आवाजलाई बुलन्द बनाउनेछौँ र न्याय, समानता तथा राष्ट्रिय स्वाभिमानका पक्षमा प्रश्न उठाइरहनेछौँ। तपाईँका सुझाव, प्रतिक्रिया र सरकारहरू हामीसम्म अवश्य पुर्याउनुहोला। अर्को अङ्कमा थप विशेष रिपोर्टसहित भेट्नेछौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।